ल।
हामी मड्यान मोतीश्रीको विशेष रिपोर्टिङमा खटिएका छौँ र मोतीश्रीको सडकमा यहाँ पनि कलभर्ट आवश्यक छ र म यहाँका खासमा माननीयज्यू जो राजकिशोर यादव हुनुहुन्छ, यहाँको माननीयज्यूलाई म आग्रह गर्न चाहन्छु, धनगढीमाई वाडा नम्बर 14 को मड्यान बस्तीमा बाटोघाटो अवरुद्ध भएको छ, बाटोघाटो छैन। त्यसको निम्ति यहाँहरूको सहयोग, यहाँहरूको पहल अर्थात् विकासले तपाईँहरूलाई प्रतीक्षा गरिरहेको अवस्था छ। यहाँका अमूल्य मत लिएर तपाईँहरू पदमा आसीन हुनुभयो, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना पनि छ। तर मड्यानका स्थानीय जनताले यो असुविधा कहिलेसम्म भोगिरहने? म यहाँका माननीयज्यूहरूलाई र माननीय ज्यू मार्फत म केन्द्रीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र प्रदेश सरकारका जो प्रमुख हुनुहुन्छ, प्रमुखज्यूलाई विशेष आग्रह छ मेरो, धनगढीमाई वाडा नम्बर 14 का दुर्गम बस्तीहरूमा आइदिनुहोस्। तपाईँको अनुगमन सहर केन्द्रित हुनु भएन। तपाईँको अनुगमन जहाँ जहाँ गाडीको सुविधा छ, जहाँ जहाँ खादा लाउन पाइन्छ, जहाँ जहाँ माला लाउन पाइन्छ, त्यहाँ मात्रै बुझ्ने दायित्व होइन। प्रदेश प्रमुखज्यू, कृपया धनगढीमाई वाडा नम्बर 14 को दुर्गम बस्तीहरू आइदिनुहुनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। निवेदन पनि छ, मोतीश्री, पल्लार, गागन मागन लगायतका बस्तीहरूमा आएर वास्तविक पीडा के हो स्पष्ट देख्न सकिन्छ। आज 2081 भदौ 22 गते शनिबारको दिनमा हामीले क्यामेरामा कैद गरिरहेको यो दृश्य हो।